नमस्कार। आज खण्डग्रास सूर्यग्रहण लागिरहेको छ र त्यसैले यस सम्बन्धमा केही जिज्ञासाहरू आत्मीय भक्तजनहरूबाट प्राप्त भएको कारणले गर्दा सो जिज्ञासा निवारण गर्न चाहन्छु। ग्रहण भनेको के हो, यसबारेमा पहिला बुझ्नु जरुरी हुन्छ। जब देवता र दानवहरूको बीचमा समुद्र मन्थनको कर्म चलिरहेको थियो, त्यसबेला कश्यप पुत्र ती देवता र दानवहरू मिलेर जो समुद्र मन्थन गरे, त्यसै बेला कालकूट नामको विष उत्पन्न भयो र सो विष उत्पन्न भएको कारणले गर्दा संसार दग्ध हुने अवस्था आयो। त्यस्तो अवस्थामा भगवान शिवले लोक कल्याणको निम्ति त्यो कालकूट विषलाई न निल्न सक्नुभयो, न त बाहिर संसारमा नै छोड्नुभयो। उहाँले त्यो विषलाई पान गर्नुभयो, तर घाँटीबाट निल्दा आफै पनि भस्म हुने भएकोले उहाँले घाँटीमा राख्नुभयो। त्यसैले उहाँ नीलकण्ठ हुनुभयो। हो, त्यसपछि समुद्र मन्थनको क्रममा भगवानले मोहिनी रूप धारण गरेर देवताहरूलाई अमृत र दानवहरूलाई सुरा र सुन्दरी प्रदान गर्नुभयो। र त्यसै बेला राहु देवताहरूको लाइनमा मिसिएर जुन अमृत पान गरे राहुले, त्यो कुरा चन्द्रमा र सूर्यले आफूसँगै बसेका राहुलाई देखेका थिए र सो कुरा भगवान शिवलाई बताए। र त्यसपछि भगवान शिवले सो दुखद क्षणको प्रसङ्ग भगवान श्री विष्णु समक्ष राख्नुभयो र भगवान श्री विष्णुले सुदर्शन चक्रले राहुको शिरच्छेदन गर्नुभयो। राहुको शिरच्छेदन गर्दा त्यो शिर उडेर आकाशतिर लाग्यो भने शरीर चाहिँ पाताल लोकतिर झऱ्यो। अनि शरीरको भाग केतु र शिरको भाग राहु ग्रह बने र तिनै राहु र ग्रह अनि केतु ग्रह जब अमावास्या र पूर्णिमाको दिन आउँछ, त्यस बेला ती राहु र केतुले चन्द्रमा र सूर्यलाई आक्रमण गर्दछन् पूर्णिमा र अमावास्यामा। त्यसै कारणले गर्दा नै त्यस बेला ग्रहण लाग्दछ। यो ग्रहण लोक कल्याणकारी चन्द्र र सूर्यमाथि परेको जुन राहु र केतुको आक्रमण हो, त्यसैको प्रतीक हो यो ग्रहण। त्यसै कारणले गर्दा ग्रहणको दोष लाग्दछ। ग्रहणमा आसोज बार्नु पर्दछ। यसपालि 2077 साल आषाढ कृष्ण अमावास्या असार 7 गते आइतबारको दिन ग्रहण लाग्दैछ। बिहान 10:50 ग्रहणको स्पर्शकाल भनिएको छ। मध्याह्न 12:38 ग्रहणको मध्याह्नकाल भनिएको छ र अनि मोक्षकाल दिवा 2:23 छ। र यो ग्रहणको काल भएको कारणले गर्दा र यसको आसोज सूर्यग्रहण भएको कारणले गर्दा 2077 साल आषाढ कृष्ण चतुर्दशीको रात्रि 10:50 देखि नै आसोज लाग्दछ। आसोजको बेलामा कुन कर्म गर्ने र कुन कर्म नगर्ने भन्दा भगवान सदाशिव अनि इन्द्र र शिव आदि देवताहरू लोक कल्याणको निम्ति रहने भएको कारणले गर्दा इन्द्रको प्रार्थना गर्नुहुन्छ ग्रहणमा, शिवको प्रार्थना गर्नुहुन्छ लोक कल्याणको लागि। तर नित्य पूजा, देवतर्पण, पितृतर्पण आदि कर्महरू गर्नु हुँदैन भनिएको छ। आसोजको समय हो यो। र फेरि जिज्ञासा उठ्न सक्छ, ग्रहणमा भजन हुन्छ, कीर्तन हुन्छ, किन त भन्दा त्यो भजन र कीर्तन राहु र केतुबाट आक्रमण भएको अवस्थामा शान्तिको लागि गरिएको हो। र नित्य पूजा तर्पण, देवतर्पण, पितृतर्पण आदि कर्महरू गर्नु हुँदैन आसोज परेको बेलामा। र यसो गरेमा के हुन्छ त भन्दा शास्त्रमा भनिएको छ, ग्रहणको समयमा गर्न नहुने कर्ममा बताइएको छ कि निद्रायाम जायते व्याधि मूत्री दारिद्र्यमाप्नुयात् पुरिखे कृमियोनिश्च मैथुने ग्रामसुकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्याद् अधोगति बन्धने च भवेत् सर्पं वधे नरकं व्रजेत्। अर्थात् यसको अर्थ के हो त भन्दा श्रोतृवृन्द, जबसम्म सूर्य र चन्द्र ग्रहण हुन्छ तबसम्म जप, स्नान, पूजा, दान, मन्त्र, स्तोत्र आदि त गर्नुपर्दछ, तर नित्य नैमित्तिक पूजा, देवतर्पण, पितृतर्पण आदि गर्नु हुँदैन, शयन गर्नुहुन्न, खानुहुन्न र ग्रहणले छोडेपछि मात्र फेरि स्नान गर्नुपर्दछ अनि दान पनि गर्नुपर्दछ। ग्रहणमा सुतेमा रोगी बनिन्छ, पिसाब गरेमा गरिब होइन्छ, दिशा गरेमा मृत्युपछि किराको जुनीमा जीवन प्राप्त हुन्छ, सम्भोग गरेमा अर्को जन्ममा सुँगुर बनिन्छ, तेल मालिस गरेमा कुष्ठरोगी बनिन्छ श्रोतृवृन्द, र त्यस्तै अनि खाएमा अधोगति प्राप्त हुन्छ, धेरै बोलेमा अर्को जुनीमा सर्प बन्नु पर्दछ र कुनै जीव वध गरेमा नर्कमा परिन्छ। हो, अनि कस्तो आसोज लाग्दछ यतिखेर त भन्दा ग्रहणको समयमा सबै वर्गलाई आसोज लाग्दछ। स्नान गरेर मात्र शुभ कर्म गर्नुपर्दछ अनि अन्न छोड्नु पर्दछ भन्ने कुरा हिमाद्रीमा यसरी बताइएको छ। के भनेको छ त भने सर्वेषामेव वर्णानां सूतकी राहुदर्शने स्नात्वा कर्माणि कुर्वीत श्रुतम अन्नम विवर्जयेत। अन्न छोड्नु पर्दछ, अरू चिज खानुहुन्छ। अनि त्यसपछि यो ग्रहणको समयमा भगवानको कीर्तन र स्तुति गर्नुपर्दछ, तर आसोज बार्नु पर्दछ भन्नुभयो नि गुरु भन्नुहोला। हो, यसमा भ्रम उत्पन्न हुन सक्छ। भगवानले यस सम्बन्धमा के बताउनु भएको छ त भने यो शास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न स सिद्धिम अवाप्नोति न सुखम पराम गतिम तस्मात् शास्त्रम प्रमाणं ते कार्य कार्य व्यवस्थितौ। यो भगवानले गीतामा बताउनु भएको प्रमाण हो। शास्त्रको विधिलाई कसैले पनि छोड्नु हुँदैन। यदि शास्त्रको विधिलाई छोडेर कर्म गर्दछ भने सिद्धि प्राप्त हुँदैन, सुख पनि प्राप्त हुँदैन, दिव्य गति पनि प्राप्त हुँदैन। त्यसैले शास्त्रको प्रमाणलाई आधार मानेर कर्म गर्नुपर्दछ। भगवानले अर्जुनलाई बताउनु भएको छ। अर्जुनलाई निमित्त बनाएर तपाईँ हामी सबैलाई भगवानले बताउनु भएको हो। त्यसैले ग्रहणको समयमा इन्द्रको प्रार्थना, शिवको प्रार्थना किन गर्ने त भन्दा चन्द्रमा र सूर्य जस्ता लोक उपकारकारी ग्रहहरूलाई राहु र केतुले दुःख दिएको कारणले गर्दा ग्रहणको समयमा भगवानको कीर्तन गर्ने र अनि राहु केतुको स्तोत्र पाठ गर्ने र छोड चमार छोड भन्दै त्यो राहु र केतुलाई धपाउने काम गरिन्छ। अरूको निम्ति पूजापाठ, तर्पण, देवतर्पण, पितृतर्पण गर्नु हुँदैन श्रोतृवृन्द। ग्रहणको सुरुमा, मध्याह्नमा र अनि छोडेपछि 3 पटक स्नान गर्नुपर्दछ, भोजन गर्नु हुँदैन। शास्त्रमा ग्रहणमा गर्नुपर्ने र गर्न नहुने काम कुराहरूको सम्बन्धमा विस्तृत चर्चा गरिएको पाइन्छ। श्रीमद् भागवत महापुराणमा पनि ग्रहणको सम्बन्धमा बताइएको छ। ग्रहण भनेको के हो त भन्दा श्रीमद् भागवतकै शब्दमा देवलिङ्ग प्रति गच्छन् शोभानुर्देव संसदि प्रविष्ट सोमपिबत चन्द्रार्काभ्यां च सूचितः चक्रेण क्षुरधारेण जहार पिबत शिर हरिस्तस्य कबन्धस्तु क्षुधपाल्पापितु अपपत् शरीरस्तमरतां नितमजो ग्रहन् मचिकल्पत् यस्तु सर्वाणि चन्द्रार्का विविधावती वैरधि।
अर्थात् सिंहको छोरो राहुले जब देवताको जस्तै रूप लिएर, अर्थात् सिंह होइन सिमिकाको छोरो राहुले जब देवताको जस्तै रूप लिएर देवताहरूको बीचमा बसेर समुद्र मन्थनको क्रममा अमृत पियो, तब चन्द्रमा र सूर्यले त्यो देख्नुभयो र अनि भगवान श्री विष्णु समक्ष निवेदन गरेपछि भगवान श्री विष्णुले हत्तपत्त सुदर्शन चक्रद्वारा अमृत पिरहेको राहुलाई काटिदिनु भयो। शिर आकाशमा उड्यो। श्रोतृवृन्द, मैले अघि नै निवेदन गरिसकेँ, राहु नामको ग्रहले प्रसिद्ध भयो। शरीर पातालमा पुग्यो, केतु नामको ग्रहले प्रसिद्ध भयो। तिनै राहु र केतुले रिसको कारणले चन्द्रमा र सूर्यलाई यसरी औँसी र पूर्णिमामा दुःख दिने भएकोले ग्रहण लाग्दछ र त्यो ग्रहणको समयमा भगवान इन्द्र अनि शिवको र अन्य देवताहरूको प्रार्थना गर्ने हो श्रोतृवृन्द, नित्य पूजा गर्नु हुँदैन। यही कुरा शास्त्रले निर्देशन गरेको छ। त्यसैले यो भ्रम भनौँ अथवा जिज्ञासा भनौँ निवारण गर्नुको निम्ति मैले यो निवेदन तपाईँहरू समक्ष राखेको हुँ। शास्त्रको प्रमाण हो श्रोतृवृन्द, शास्त्रको प्रमाणलाई सबैले पालन गर्नुपर्दछ। यदि शास्त्रको विधिलाई छोडेर कर्म गरिन्छ भने त्यसबाट सिद्धि प्राप्त हुँदैन। यो भगवानको अमृत वाणी हो। त्यसैले विचार गरौँ भन्ने आग्रहको साथ ग्रहणको समयको उपयोग गरौँ र ग्रहण दोषबाट बचौँ भन्ने आग्रहको साथ बिदा हुन्छु। नमस्कार।